हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला र यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गरेर राख्नुहोला। आजको भिडियो पनि कर्णाली डेभलपमेन्ट बैङ्कसँग सम्बन्धित रहेको छ र कर्णाली डेभलपमेन्ट बैङ्कलाई नेपाल राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरिसकेपछि हालसम्म के के भए, सेयर कारोबार के हुँदैछ र बचत रकम फिर्ता भएको छ कि छैन, के हुँदैछ, सोको बारेमा जानकारी रहेको छ। र यस सम्बन्धीको धेरै भिडियोहरू मेरो अन्य च्यानलहरूमा रहेको, यही च्यानलमा रहेको छ र तपाईँहरूले अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र कुरा गरौँ कर्णाली डेभलपमेन्ट बैङ्कलाई चाहिँ नेपाल राष्ट्र बैङ्कले 2081 साल 9/10 मा बसेको बैठक अनुसार चाहिँ यो 2081 9/11 गतेदेखि चाहिँ बैङ्कको व्यवस्थापकीय समूह सो संस्थाको सञ्चालन तथा व्यवस्थापन हुने बेहोरा सर्वसाधारणका लागि जानकारी यो सूचना प्रकाशित गरिएको छ भनेर सूचना प्रकाशित गरिएर यसको व्यवस्थापकीय जिम्मेवारी चाहिँ नेपाल राष्ट्र बैङ्कले लिएको थियो। 10 गते बसेको बैठकबाट 11 गतेदेखि चाहिँ व्यवस्थापनको जिम्मेवारी चाहिँ नेपाल राष्ट्र बैङ्कले दिएको थियो। त्यसपछि विभिन्न समयमा नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहबाट चाहिँ सूचना प्रकाशित गरेर चाहिँ बैङ्कले भुक्तानीहरू चाहिँ सर्वसाधारणको भुक्तानीहरू चाहिँ भुक्तानी गर्दै आएको थियो। जस्तै अब हामीले अहिलेको लेटेस्ट सूचना हेर्न सक्छौँ। यस कम्पनीले चाहिँ मिति 2081 10/6 गतेका दिन चाहिँ एउटा सूचना प्रकाशित गरेको थियो। त्यो चाहिँ नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहबाट चाहिँ सूचना प्रकाशित गरिएको थियो। त त्यो सूचना के भनेको थियो भन्दाखेरि बिरामी तथा वृद्धलाई पहिलो प्राथमिकता प्रदान गर्ने गरी अधिकतम रु 10,000 को सीमाभित्र रही चाहिँ प्रति शाखा रु 50 जनासम्मलाई चाहिँ निक्षेप भुक्तानी गरिनेछ भनेर चाहिँ सूचना प्रकाशित गरिएको थियो। र भुक्तानी गरिने शाखाहरू चाहिँ यहाँ सूचनामा प्रकाशित गरिएको थियो र भुक्तानी समय चाहिँ 11 बजे सुरु हुन्छ भनिएको थियो। यो चाहिँ 2081 10/6 गतेको लागि चाहिँ सूचना प्रकाशित गरेको थियो र त्यो दिन चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ बिरामी र वृद्धलाई पहिलो प्राथमिकता दिने गरी 10,000 रुपियाँको दरले चाहिँ भुक्तानी गरेको थियो। अनि अर्को सूचनामा के भनेको थियो भन्दाखेरि संस्थामा उपलब्ध हुने तरलताको आधारमा निक्षेप भुक्तानी सम्बन्धी कार्यलाई थप व्यवस्थित बनाइने र बेहोरा अनुरोध गर्दै ग्राहकवर्गमा सकारात्मक सहयोगको अपेक्षा गर्दछौँ भनिएको थियो भने अनि नोटमा के उल्लेख गरेको थियो भने एकपटक भुक्तानी प्राप्त गर्नुहुने ग्राहकले 7 दिन वा बढीमा अन्तरालमा मात्र पुनः भुक्तानी पाउनुहुने जानकारी गराइन्छ भनेर चाहिँ सूचनामा प्रकाशित गरिएको थियो। यो चाहिँ 2081 10/6 गतेको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको थियो र सोही अनुसार चाहिँ नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहबाट चाहिँ निक्षेपकर्ताको निक्षेप भुक्तानी चाहिँ भुक्तानी गरेको थियो। र त्यसपछि आज हिजो एउटा चाहिँ सूचना प्रकाशित गरेर 10/7 गते सूचना प्रकाशित गरेर चाहिँ फेरि निक्षेप भुक्तानी कार्य चाहिँ स्थगन गरिएको सूचना प्रकाशित गरिएको छ। र त्यो सूचना के भनेको छ भन्दाखेरि यस वित्तीय संस्थालाई नेपाल राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरी नेपाल राष्ट्र बैङ्कबाट गठित व्यवस्थापन समूहबाट संस्था व्यवस्थापन तथा सञ्चालन भइरहेको व्यवहार विधिवतै छ। संस्थामा क्रमशः निक्षेपकर्तालाई निक्षेप भुक्तानी भइरहेको र हाल तरलता व्यवस्थापन कार्य भइरहेको हुँदा तरलता व्यवस्थापन भएपछि निक्षेप भुक्तानी कार्यलाई पुनः सुचारू गर्ने गरी हाल मिति 2081 10/8 गते मङ्गलबारदेखि चाहिँ 2081 10/11 गते 11 गतेसम्मको लागि चाहिँ निक्षेप भुक्तानीको कार्य स्थगन गरिएको बेहोरा सम्बन्धी सबैको जानकारीका लागि अनुरोध छ भनेर चाहिँ फेरि 10/7 गते चाहिँ सूचना निष्कासन गरेको छ र 6 गते भुक्तानी गर्यो फेरि अनि त्यसपछि चाहिँ 7 गते चाहिँ निक्षेप भुक्तानी कार्य चाहिँ स्थगन गरिएको छ भनेर चाहिँ सूचना प्रकाशित गरेको थियो। र अर्को यही सूचनामा के भनेको छ भने निक्षेपकर्ताको निक्षेप भुक्तानी गर्ने कार्यलाई यस समूहले पहिलो प्राथमिकता राखी कार्य गरिरहेको र नियमअनुसार क्रमशः भुक्तानी हुने बेहोरा अनुरोध छ भनेर चाहिँ यो सूचनामा चाहिँ प्रकाशित गरिएको थियो।
अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब निक्षेप भुक्तानी कार्य चाहिँ बिस्तारै भइरहेको छ। कर्णाली डेभलपमेन्ट बैङ्कबाट जुन नेपाल राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरेर व्यवस्थापकीय जिम्मेवारी लिएपछि निक्षेपकर्ताको निक्षेप भुक्तानीलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ बैङ्कले चाहिँ नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहले चाहिँ निक्षेप भुक्तानी गरिरहेको छ र तरलता व्यवस्थापन कार्यलाई चाहिँ जोडतोडले चाहिँ गरिरहेको छ नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहबाट र सोही अनुसार चाहिँ निक्षेप भुक्तानी कार्य गरिरहेको छ। र हामीले चाहिँ बैङ्कले कहिले कहिले भुक्तानी गर्छ र यो सूचनाहरू चाहिँ हामीले बैङ्कको वेबसाइटबाट लिन सक्छौँ। त्यो सूचना कसरी लिने त्यसको बारेमा पनि एकछिनमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र अन्य सूचनाहरू भनेको अब ड्यु डेलिजेन्स अडिट गराउने सम्बन्धी सूचना पनि यो अस्ति नै प्रकाशित गरेको छ। कर्णाली डेभलपमेन्ट बैङ्कले यो अडिट गराउने भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। यसै गरी व्यवस्थापन समूहले चाहिँ कर्जाहरूलाई पनि हर्जना छुट दिएर चाहिँ कर्जा पनि उठाउने काम गरिरहेको छ। र अब हामीले सूचनाहरू कसरी हेर्ने सोको बारेमा जानकारी दिन्छु। अब बैङ्कले हामीलाई विभिन्न समयमा विभिन्न सूचनाहरू चाहिँ प्रकाशित गरिरहेको हुन्छ र निक्षेप कहिले भुक्तानी गर्छ, निक्षेप भुक्तानी कहिलेबाट सुरु गर्छ, कहिले बन्द गर्छ, सोको बारेमा जानकारी लिनका लागि चाहिँ हामीले कर्णाली डेभलपमेन्ट बैङ्कको आधिकारिक वेबसाइट kdblnepal.com कुनै पनि ब्राउजरमा हानिसकेपछि त्यसको फ्रन्ट पेजमा नै यसरी सूचनाहरू यहाँ दिइरहेको हुन्छ। निक्षेप कार्य भुक्तानी सुरु गरिएको सूचना, बन्द गरेको सूचनाहरू यहाँबाट र अन्य जानकारीहरू पनि यहाँबाट लिन सक्छौँ र यसरी यी सूचनाहरू हामीले यहाँबाट लिन सक्छौँ। र तपाईँहरूले यसबाट सूचना लिएर यदि तपाईँहरूको पैसा पनि कर्णाली डेभलपमेन्टमा बैङ्कमा छ भने यो सूचनाको आधारमा तपाईँहरूले कहिले चाहिँ निक्षेप भुक्तानी कार्य सुरु गर्छ, सो सुरु गरेपछि तपाईँहरूले आफ्नो निक्षेप भुक्तानी लिन जान सक्नुहुनेछ। र अहिलेको हाललाई चाहिँ शुक्रबारसम्मको लागि चाहिँ यस बैङ्कले चाहिँ निक्षेप भुक्तानी कार्य चाहिँ स्थगित गरेको छ। बैङ्कमा तरलताको कमीले गर्दा चाहिँ निक्षेप भुक्तानी कार्य स्थगित गरेको छ। अब तरलता व्यवस्थापन हुने साथै नेपाल राष्ट्र बैङ्कबाट गठित गरिएको चाहिँ तपाईँको गठन गरिएको व्यवस्थापक समूहबाट चाहिँ फेरि भुक्तानी कार्य सुचारू हुनेछ। र अब भुक्तानी कार्य सुचारू हुने साथ फेरि अन्य अर्को भिडियोमा जानकारी गराइहाल्नेछु। तपाईँहरूले यो वेबसाइट पनि भिजिट गर्दै गर्नुहोला। धन्यवाद।